र 3 महिनाको निरन्तरको प्रार्थनापछि एकजना पास्टरले यो इन्टरनेसनल सोसल मिडिया फेलोसिप सुरु गरौँ भनेर मलाई सल्लाह दिनुभयो। अनि मैले निरन्तर 3 महिना प्रार्थना गरेपछि मैले प्रभुलाई सोधेँ, यो गर्ने कि नगर्ने भन्दाखेरि गर्ने भन्ने भयो। अनि त्यसपछि हामीले चाहिँ यो इन्टरनेसनल सोसल मिडिया फेलोसिपको पहिलो मिटिङ हाम्रो अगापे बुक सपमा नयाँ गरेका थियौँ। त्यो एकदमै आशिषपूर्ण भएको थियो। हामी 15-20 जना भेला भएका थियौँ पहिलो दिन। अनि त्यसपछि हामीले त्यहाँ कमिटी पनि बनायौँ। अनि कमिटी बनाएपछि यसको मेन दर्शन परमेश्वरले मलाई दिनुभएको कारण म यसको महासचिव भएको थिएँ। अनि अरू थुप्रै साथीहरू हामीसँग जोडिनु भएको छ र हामीले 40-50 जनाको कमिटी बनायौँ। र हाम्रो मरियम दिदीलाई मैले यसमा सल्लाहकार, सल्लाह दिने, प्रार्थना गरिदिने भनेर उहाँलाई राखेका थियौँ भने हाम्रो पास्टर रुथलाई यो इन्टरनेसनल सोसल मिडिया फेलोसिपको सचिवको जिम्मेवारी मिलेको थियो र महासचिवमा म। अनि यसरी यो हाम्रो एउटा सानो पाइला थियो, तर हामीले यो के अरे इन्टरनेसनल सोसल मिडिया फेलोसिप सुरु गरेको एक हप्ता नहुँदै हामीले जुममा पनि यसलाई लैजान सके हुन्थ्यो भनेर मैले प्रार्थना गर्दै थिएँ। नभन्दा एकजना बहिनी मार्था विश्वले अमेरिकाबाट हामीलाई जुम सित्तैमा उपलब्ध गराउनु भयो। आमेन। अनि यो अचम्म प्रकारले अनि त्यसपछि मैले हाम्रो 7वटा प्रदेशका प्रमुखहरू खोज्न थालेँ।
आमेन।
अनि तीमध्ये 7वटा मध्ये 6वटा प्रमुख जुटिसक्यो है। अनि अरू देशमा पनि हामीले विभिन्न देशमा यसको कोअर्डिनेटर राख्न हामीले पहल गऱ्यौँ। यसको लागि इराकबाट हाम्रो कोअर्डिनेटर मिल्नुभयो एस्तर तामाङ। अनि त्यसै गरी दुबईबाट हाम्रो एकजना अमरबहादुर जुड्नुभयो। त्यसै गरी स्विडेनबाट एकजना हाम्रो शान्ति थापा, अनि त्यसै गरी कतारबाट एकजना राजेश लिम्बू, अनि साउदीबाट जोन मगर, अनि त्यसै गरी जापानबाट हाम्रो ओम प्रकाश सरहरूसित मैले कन्ट्याक्ट गरेँ। यसरी विभिन्न देशमा पनि हाम्रो कोअर्डिनेटरहरू जुड्दै गयो। आमेन। र मलाई त अचम्म लाग्यो कति हाम्रो अरू संस्थाको के अरे वर्षौँ वर्ष गर्न नसकेको काम परमेश्वरले हामीलाई यो इन्टरनेसनल सोसल मिडिया फेलोसिपमा एक महिना गरेदेखिबाट यो चाहिँ साँच्चीकै प्रभुबाट आएको रहेछ, यसबाट उदेक र अचम्म लाग्दो काम हुन्छ भनेर हामीलाई लाग्यो। र विशेष गरी आज हाम्रो रुथ बहिनीले यो ठाउँमा हाम्रो सङ्गति राख्नलाई प्रस्ताव ल्याउनु भएको थियो अनि हामीले भन्यौँ। अनि त्यसपछि हाम्रो मरियम दिदी पनि हाम्रो के अरे यो फेलोसिपमा र हाम्रो रुथ बहिनीसित जोडिएको। अनि मरियम दिदीले आज हाम्रो यो इन्टरनेसनल होलि स्पिरिट प्रेयर टावर बनाउनलाई 1 लाख रुपियाँ सहायता गर्ने, अनि फेरि म जानुपर्छ भनेको कारण मैले चाहिँ एक गते नै गरौँ, एक कार्यक्रममा गर्ने, यो हाम्रो फेलोसिप पनि मिल्ने, यता मिनिस्ट्रीको कुरा पनि हुने, अनि मरियम दिदीलाई नै सजिलो, मलाई नै सजिलो भनेपछि आज हामीले यहाँ भेटघाट गऱ्यौँ। विशेष गरी हाम्रो यो इन्टरनेसनल सोसल मिडिया फेलोसिपको उद्देश्य भनेको सोसल मिडियामा अहिले धेरै किसिमका विकृति विसङ्गति छन्। परमेश्वरको काम का कुरा हाल्दाखेरि मान्छे अलि रिसाउँछन्, तर नचाहिने नचाहिने कुरा हाल्दाखेरि हाँस्छन्, खुसी हुन्छन्। तर त्यो कुरा चाहिँ परमेश्वरको कुरा चाहिँ बढाउने र यो सांसारिक कुरा, गाली गलौजका कुरा, अर्काको इज्जत डाउन गर्ने कुरालाई घटाउने भन्ने उद्देश्यले हामीले गऱ्यौँ। र यसको लागि हामी यसको लागि पत्रकारहरू अनि मिडियाकर्मीहरू अनि पास्टरहरू, अगुवाज्यूहरू अनि साथसाथै अरू कलाकार, लेखकहरू सबैको साथ सहयोगले काम सफल हुन्छ। एक्लैले यो गर्न सकिने काम होइन है। यस्ता विकृति विसङ्गति न्यूनीकरण गर्नको लागि अरू अरू मिडियाकर्मी, अरू अरू ठुला इस्टाब्लिस पत्रकारहरू, मिडिया हाउसहरू हामीलाई खाँचो पर्छ भनेर हामीले बृहत् प्रकारको यो सङ्गति गऱ्यौँ। र धेरैजनाहरू अहिले हाम्रो यो इन्टरनेसनल सोसल मिडिया फेलोसिप भनेर बुझ्न चाहन्छन्, इन्ट्रेस्टेड भएका छन्, के हो कसो हो भनेर हामीले भनेको कारण हामीले यसको फेसबुकमा पेजहरू बनाएका छौँ, हाम्रा ग्रुप च्याटहरू छन्, अनि हाम्रो वाट्सएप छ, अनि हामीले यसको जुम मिटिङ प्रत्येक शनिबार 7 बजेदेखि 8 बजे रेगुलर गरिरहेका छौँ। यसरी छोटो समयमा हाम्रो परमेश्वरले हामीलाई अचम्म प्रकारले चलाउँदै हुनुहुन्छ र धेरैजनाहरूले आशिष पाउँदै हुनुहुन्छ। आमेन। र तपाईँहरूलाई म अनुरोध गर्दछु, तपाईँहरू अझै पनि यो फेलोसिप भनेको बृहत खाले, यसमा विश्वास गर्ने मात्रै होइन, विश्वास नगर्ने मान्छे पनि आउँछन्। विश्वास नगरेकालाई हामी सुसमाचार सुनाउने, अर्थात् उनीहरूलाई केही यस्तो फेसबुक सम्बन्धी, युट्युब सम्बन्धी केही समस्या छ भने हामीले जानेको कुरा सिकाउने, उनीहरूले जानेको कुरा हामी सिक्ने, अनि यस्तो उद्देश्य राखेर गर्दाखेरि धेरैजनाले यो ISMF international social media फेलोसिपलाई मन पराएका छन् र धेरैजना जोडिन गइरहेका छन्। अहिले हाम्रो इन्डियामा एकजना पास्टर कृष्ण छेत्री गुरुबा एकदमै प्रार्थना योद्धा गुरुबालाई हाम्रो इन्डियाको कोअर्डिनेटर दिनुभयो है। र उहाँहरूको प्रत्येक बिहान 5 बजेदेखि 6, 7 बजेसम्म जुम मिटिङ हुन्छ, प्रार्थना हुन्छ। अनि उहाँहरू प्रार्थना गरिरहेका छन् हाम्रो लागि निरन्तर, यो यस्तो होस्, राम्रो होस्, इन्टरनेसनल सोसल मिडिया फेलोसिप राम्रो होस् भनेर उहाँहरू जोडिनु भएको छ।
आमेन।
अनि हामीले यो हिजोको दिनमा हाम्रो मरियम दिदी लगायत हामी जुममा बसेका थियौँ। अब शनिबार चाहिँ हामीले दिदीबहिनीहरू नै वचन बाँड्ने, दिदीबहिनी नै सञ्चालन गर्ने, दिदीबहिनी नै विशेष गीत गाउने, दिदीबहिनीले नै वर्सिप गर्ने भनेर दिदीबहिनी स्पेसल राखेका छौँ। र तपाईँहरू जोडिन सक्नुहुनेछ हाम्रो 7 बजेदेखि 8 बजेको शनिबारको प्रत्येक शनिबार हुने जुम सङ्गतिमा हाम्रो इन्टरनेसनल सोसल मिडिया फेलोसिपको। र यसरी हामीलाई परमेश्वरले छोटो समयमा धेरै काम गर्दै हुनुहुन्छ। र हामीले चाहिँ अब यो यसको कार्यक्रममा आउनै पर्छ भन्ने कर होइन। कतिजना बिचरा काम गर्छन्, कतिजनाको विभिन्न बच्चाहरू हेर्नुपर्ने, कतिजनाको घरायसी काम परेको कारण हामी भ्याउने जति यसरी सङ्गति पनि गर्दै गर्ने, महिनाको 1 तारिक र 15 गते। अनि प्रत्येक शनिबार हामी भ्याउने जति फेरि जुममा पनि जाने र अनि नभ्याउनेहरू फोन गर्ने, मेसेन्जरबाट हामीलाई खबर गर्ने र तपाईँको प्रार्थनाको विषय के छ, तपाईँको समस्या के छ, अर्थात् तपाईँलाई केही यो सोसल मिडिया सम्बन्धी अब कसैले कसैको फेसबुक ह्याक गरिदिन्छ, कसैले कसैले फेसबुकमा नचाहिने फोटो हालिदिन्छ, भिडियो हालिदिन्छ, त्यसलाई कसरी हटाउने हामी तपाईँलाई जानेको कुरा सिकाउनलाई हामीले यो सङ्गति सुरु गरेका हौँ।
आमेन।
र त्यसै गरी युट्युबमा पनि भिडियो तपाईँ हाल्न चाहनुहुन्छ, तपाईँको युट्युब च्यानल खोल्न चाहनुहुन्छ भने हाम्रो इन्टरनेसनल सोसल मिडिया फेलोसिपले सित्तैमा तपाईँलाई हामी युट्युब च्यानल खोलिदिन्छौँ। तपाईँको चर्चको अर्थात् तपाईँको व्यक्तिगत, अर्थात् त्यसलाई कसरी मोनिटाइज गर्ने, अर्थात् त्यसमा कसरी भिडियो हाल्दा राम्रो हुन्छ भन्ने यस्ता तमाम कुराहरू हामी जानेको कुरा सिकाउने।
आमेन।
अब नजानेको कुरा जानेकोले सिकाउने, नजानेकोले सिक्ने र एकअर्कालाई उत्साह दिने भनेर हामीले यो इन्टरनेसनल सोसल मिडिया फेलोसिप सुरु गर्दा धेरैजना उत्साहित भएका छन् र धेरैजनाले प्रार्थना गरेका छन्। आज धेरैजना यहाँ अलिकति यो ठाउँ थाहा नभएको ठाउँ भएर आउन सकेन र पनि उनीहरूले जयमसी पठाएका छन्, हजुरहरूको साथमा हामी छौँ, हामी नआउन सके पनि हामी आए जस्तै हो, मानिदिनुहोस् भन्नुभएको छ। र हामी प्रार्थना गर्नेछौँ र हामीले अब यो कमिटीको कार्यकाल हामी 1 वर्ष राख्छौँ र प्रत्येक असोज महिना हाम्रो कमिटी चेन्ज गर्ने, त्यसमा अधिवेशन महाधिवेशन गर्ने अनि नयाँ कमिटी चुन्ने अनि एक अर्कालाई अझ आशिष दिने अनि एक जस्तो कतिपय युट्युबबाट फेसबुकबाट पैसा कमाउने सिस्टम पनि हुन्छ। यदि तपाईँ पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो जानेकोले सिकाउँछ त्यहाँ, हामी त्यस्ता मान्छेलाई खोजिदिन्छौँ है, त्यस्तो तालिम पनि दिने भन्दैछौँ र थुप्रै कुराहरू यहाँ आशिषका कुरा छन्। तर त्योभन्दा पहिले हामी ईश्वरको राज पहिले खोजी गर्नेछौँ। आमेन। र आज हाम्रो दिदीले अचम्म प्रकारले अस्ति हामीसित उहाँले सल्लाह गर्नुभएको थियो, रुथ बहिनीलाई म सहायता गर्ने मन छ गुरुबा, के गरौँ? मैले भने हुन्छ दिदी गर्नुपर्छ भनेपछि आज उहाँले हाम्रो दिदी यहाँ हाम्रो जयमसी टिभीबाट धेरै संसार पुग्नुभयो। अब इन्टरनेसनल सोसल मिडियामा उहाँलाई हामीले सल्लाहकार राखेका छौँ, सल्लाह दिने हुन्छ, प्रार्थना गरिदिनुहुन्छ। अनि हाम्रो पास्टर रुथ मगरको ज्यूको यो इन्टरनेसनल होलि स्पिरिट प्रेयर टावरको जमिन किनिसक्नु भएको छ, उहाँलाई निर्माण गर्नको लागि अब उहाँ मुठी खोल्दै हुनुहुन्छ। आमेन। र यो मुठी खोलेको हामी भिडियो बनाउँछौँ ताकि अझै प्रार्थना गरिदिनु, अरूहरूलाई पनि दिने प्रेरणा होस् भनेर हामी आएका छौँ। र हामी यो भिडियो हाम्रो जयमसी टिभीमा राख्नेछौँ। अनि हाम्रो यो ISMF TV Nepal भन्ने छ, हाम्रो यो इन्टरनेसनल सोसल मिडिया फेलोसिपको युट्युब च्यानल छुट्टै, त्यहाँ पनि राख्नेछौँ। तपाईँहरू हेर्नुहोस्, सेयर गर्नुहोस्। र हामी तपाईँहरूको जस्तो हाम्रो पास्टर हुनुहुन्छ ग्लोरी अनलाइन टिभीको पास्टर, उहाँको पनि च्यानल बढाउने, सबैलाई आशिष हुने है, सबैलाई राम्रो गर्ने भन्ने हाम्रो यस्तो धारणा छ। प्रार्थना गरिदिनुहोस्। र हुन्छ, म आजको छोटो यो यसको परिचय दिएँ र अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्रार्थना पछि हाम्रो चाहिँ मरियम दिदीले रकम हस्तान्तरण गर्नुहुनेछ र म छोटो एउटा भिडियो बनाउनेछु। र आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना हाम्रो ग्लोरी अनलाइन टिभीको पास्टर प्रेम सुब्बा गुरुबाले अन्तिम प्रार्थना गरेपछि हामी अरू बाँकी रहेका कार्यक्रम गर्नेछौँ। र आउनुहोस्, हामी सबैजना हामीको लागि उहाँहरू पैसा खोज्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, सबै जुटोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ र यो अन्तिम प्रार्थना हाम्रो पास्टरले गरेपछि हामी रकम हस्तान्तरणतिर जानेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ यो इन्टरनेसनल होलि स्पिरिट प्रेयर टावरको लागि अनि हाम्रो इन्टरनेसनल सोसल मिडिया फेलोसिपको अझ सेवा प्रभावकारी होस् भनेर प्रार्थना गरौँ र मरियम दिदीको सेवा सङ्गति पूर्व पश्चिम उत्तर दक्षिण अझ बढोस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। र अनि प्रार्थनाको आमेन हाम्रो गुरुबाले गर्नुहुनेछ। प्रेम सुब्बा गुरुबा अगाडि आउनुहुनेछ, हामी प्रार्थना गर्नेछौँ। सबैजना एकछिन प्रार्थना गर्नेछौँ एक दुई मिनट, अनि उहाँले आमेन गर्नुहुनेछ। महादयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज हामीलाई इन्टरनेसनल होली स्पिरिट प्रेयर टावर प्रदान भयो। प्रभु, यहाँहरूले जति पनि इन्टरनेसनल होली स्पिरिट प्रेयर टावरमा प्रभु हाम्रा पूर्वजहरूले साँचो गर्नुभएको छ, प्रभु यसको आउने दिनहरूमा यो
जतिजना यहाँनिर आउन सकेन प्रभु, परमेश्वरले तारिकको कार्यक्रम
अब 15 तारिकको कार्यक्रम ल्याउनुहोस्।
अनि हामी तपाईँलाई
जग्गा आशिष भयो र उहाँको जीवनमा पनि हरेक टाढा टाढाबाट
जुन विचारको, सोच र लक्ष्य उद्देश्यको साथ तपाईँ परमेश्वरले सहायता गर्नुभएको धन्यवाद प्रभु।
दिनुभएको छ। नयाँ नयाँ
तपाईँ अति राजा अनि अति दयालु परमेश्वर तपाईँ हुनुहुन्छ। ओ हालेलुया प्रभु,
पिताको काम हुनेछ, हाम्रो काम होइन पिता।
धन्यवाद छ सबैलाई प्रभु।
यो पृथ्वीबाट तपाईँको काम हुनेछ पिता, हाम्रो काम होइन।
आज साँच्चै
येशू ख्रीष्ट तपाईँको काम हुनेछ पिता। तपाईँ हाम्रो दयालु बुवा हुनुहुन्छ। यो आशिष हामीलाई सधैँ दिनुहोस्।
धन्यवाद छ अनि जीवित र जिउँदो परमेश्वर पिता अनि अति दयालु र अनुग्रही बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज यो साँच्चै नै इन्टरनेसनल प्रेयर टावरमा प्रभु, होलि स्पिरिट प्रेयर टावरमा हामी सबैजनालाई तपाईँ प्रभुले यहाँ ल्याउनु भयो। विशेष गरी हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि यहाँको पास्टर बाबु अनि पास्टर आमाहरूलाई पनि प्रभु, आज यो भवनहरू उहाँले यो ठाउँहरू हामीले दिनुभयो। अनि जहाँनिर आज यहाँनिर बसेको साँच्चै हामीले सङ्गति गर्न सक्यौँ, मिटिङ उहाँले गर्नु सक्नुभयो, हामीले गर्नु सक्यौँ प्रभु। जुन यहाँनिर प्रभु आज तपाईँ परमेश्वर यो सहायता गर्नुभएको होस् इन्टरनेसनल होलि स्पिरिट प्रेयर टावरको लागि प्रभु। आज उहाँले भन्नुहुन्छ जग्गाहरू लिइसक्नु भएको छ भनेर, तर यो बनाउनुको लागि, यो भवन निर्माण गर्नुको लागि तपाईँ परमेश्वरले सारा संसारमा रहेका सबै व्यक्तिहरूलाई जुटाइकन प्रभु, मुठी खोलिकन यो भवन निर्माण हुन सकेको प्रभु। हामी यस गरेर अहिले नै यो समयमा हामी घोषणा गर्छौँ प्रभु, तपाईँको हातमा राख्दछौँ यो। हो जिजस, thank you lord. तपाईँ अति महान अति दयालु परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद छ। अनि इन्टरनेसनल यो मिडिया फेलोसिपको लागि म प्रार्थना गर्छु प्रभु। हामी साँच्चै नै तपाईँ परमेश्वरले आज उहाँहरूले जुन एउटा लक्ष्य, जुन एउटा उद्देश्यको साथले प्रभु उहाँहरूले एउटा कम्युनिटी बनाउनु भएको छ, तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ प्रभु। यो कम्युनिटीले जुन एउटा लक्ष्य उद्देश्य तपाईँ महिमाको लागि गर्नेछ, तपाईँ परमेश्वरको राज्यको लागि गर्नेछ प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् उहाँहरूलाई लक्ष्यमा पुर्याउनुको लागि। धन्यवाद छ प्रभु। अति दयालु र अति कृपाको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद छ स्वर्गीय राजमा रहने परमेश्वर बुबा। अनि साँच्चै हामी अब प्रार्थना गर्छौँ प्रभु, म तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् मरियम गुरुआमाको लागि प्रभु। उहाँले आज त्यो ठाउँबाट जहाँ धरानबाट प्रभु यहाँ आउनुभयो, यहाँबाट अब जहाँ उहाँहरू जानुहुन्छ प्रभु, उहाँको सेवाकाईको लागि, उहाँको मिनिस्ट्रीको लागि तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् प्रभु। धन्यवाद छ। उहाँ जुन ठाउँमा जानुहुन्छ, जहाँ जानुहुन्छ, भजन सङ्ग्रह 91:11 भनेअनुसार तपाईँको स्वर्गदूतले प्रभु उहाँलाई सबै ठाउँमा सुरक्षा गरिदिनु भएको होस्। धन्यवाद छ स्वर्गीय पिता र स्वर्गीय राजा, अति दयाको परमेश्वर तपाईँ हुन्छ, भलाइ र कृपाको परमेश्वर तपाईँ हुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद छ पवित्र आत्मा, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। जतिजना हामी यहाँनिर आयौँ, गुरुआमा गुरुबाबा, आज साँच्चै नै हामी हरेक ठाउँबाट आएको छौँ प्रभु, हरेक ठाउँबाट, हरेक टाढाबाट आएको होला प्रभु, छोटो लामो दूरीबाट हामी आएको छौँ। तपाईँ परमेश्वरले अब यहाँबाट हामी छुटेर जानेछौँ प्रभु, सबै ठाउँमा तपाईँ प्रभुले सहायता गर्नुभएको छ प्रभु। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदै प्रभु यो समय तपाईँको हातमा राख्दै आशिष अनुग्रह अनि अगुवाई माग्दछु उच्च परमेश्वरको नाउँमा, आमेन।
आमेन, आमेन।